नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु टिकटकको बारेमा छ। साथीहरु टिकटक छिटै नै खोल्ने भएको छ साथीहरु नेपालमा। यहाँनिर देख्न सक्नुहुन्छ एउटा न्युज पनि आएको छ, यहाँनिर टेकपाना न्युजबाट लिएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर नेपालमा प्रतिबन्ध टिकटक खोल्न परामर्श प्रधानमन्त्री लेखेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर अलि तल हेरेर टेकपाना न्युजबाट लिएको छ साथीहरु। यहाँनिर अलि तल यहाँनिर तत्कालीन यहाँनिर काठमाडौँ तत्कालीन प्रचण्ड सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध खोल्न प्रधानमन्त्री केपी शर्मा ओली आवश्यक परामर्श थालेका छन्। प्रधानमन्त्री टिकटक स्रोतले यस विषयमा जानकारी दिएको हो। प्रधानमन्त्री ओली कुनै पनि सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउन नहुने पक्षमा रहेको बताएको छ। सामाजिक सञ्जालको दुरुपयोग वा सदुपयोग भन्ने कुरा प्रयोगकर्तामा निर्भर हुने हो। प्रधानमन्त्रीलाई उद्धृत गर्दै स्रोतले भन्यो, सामाजिक सद्भाव बिथोल्ने कार्य सामाजिक सञ्जाल प्लेटफर्ममा गर्ने भन्ने हुँदैन। यसमा यस्ता सामग्री राख्ने भन्ने कुरा तपाई हामी जस्ता प्रयोगकर्तामा भर पर्ने विषय हो। आज टिकटक बन्द भए त्यसपछि टिकटक बन्द भए त्यसमा राख्ने भिडियो भोलि फेसबुक, युट्युब वा इन्स्टाग्राम राख्छ। अब टिकटकपछि क्रमशः अन्य सामाजिक सञ्जाल पनि प्रतिबन्ध लगाउने त भनेर यहाँ लेखिएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर अलि तल यहाँनिर न्युज स्रोत अनुसार प्रधानमन्त्री ओली सुरुवातदेखि नै टिकटकमाथिको प्रतिबन्ध खोल्ने पक्षमा रहेका छन्। यसका लागि आवश्यक अध्ययन तथा कानुनी र प्रक्रियागत पक्षबारेमा उनले छलफल तथा परामर्श थालेको बताइएको छ। सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर नपरिरहेको हो भन्दै तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकारले 27 कार्तिक 2080 को मन्त्रिपरिषद बैठक मार्फत नेपालमा टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। त्यस लगत्तै नियामक नेपाल दूरसञ्चार प्राधिकरणको सरकारको निर्णय कार्यान्वयनका लागि इन्टरनेट तथा मोबाइल सेवा प्रदायक निर्देशन दिएको थियो। कानुनी आधार नै नल्याई अन्य देशको स्वार्थ अनुकूल हुने गरी हावाको भरमा टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको भन्दै सरकारले आलोचना समेत हुँदै आएको छ। टिकटक प्रतिबन्ध संविधानले सुनिश्चित गरेको अभिव्यक्ति र सञ्चारको हक विपरीत भएको दाबी गर्दै विभिन्न सरकारवालाले सरकारी कदम आलोचना गरेका थिए। त्यस प्रतिबन्धमा सर्वोच्च अदालत छुट्टाछुट्टै 14वटा रिट समेत दायर भएको थियो। रिट समेत दायर भएका थिए। यी रिटमा छलफलका लागि सर्वोच्चले अगाडि असोज 10 मा मात्र नयाँ पेशी ताकेको छ। यता टिकटक प्रतिबन्धका कारण नेपालको आर्थिक रूपमा ठूलो नोक्सानी बेहोर्नु परेको छ। क्या समर्स धेरै लेखेको छ साथी, यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। यहाँनिर विपरीत भई राष्ट्रिय यातायात बढ्दा 9 महिनामा नेपालको 2 अरबको घाटा लागेको छ भन्ने टिकटक तथा इन्टरनेट कम्पनीले करिब 5 अरबको आम्दानी गुमाएका छन्। असोज प्रतिबन्ध फुकुवा गराइदिन टिकटकले नेपाल सरकारका विभिन्न नियम निकायलाई पत्राचार समेत गरेको छ। केही दिनअघि मात्रै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र पठायो। टिकटकको नेपाल सरकारले व्यवस्था गरेको नीति नियम पालना गर्न आफू प्रतिबद्ध रहेको उल्लेख गरिएको छ भनेर लेखेको साथीहरू तपाईँले पढ्न सक्नुहुन्छ। यहाँनिर म चाहिँ सबै पढिनँ, यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ स्क्रोल गर्दै यहाँनिर। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye bye.